Everyone, good morning and welcome back our YouTube channel Sneaky Vlog। र गाइस, आजको दिन चाहिँ एकदमै स्पेसल दिन छ। स्पेसल किन भन्दाखेरि चाहिँ आज चाहिँ मेरो जन्मदिन हो हैन।
Happy birthday to you.
अनि एकदमै खुसी छु आजको दिनमा चाहिँ। अब यो आजको दिनमा नै म यो धरतीमा आएको थिएँ गाइस। अनि अहिले चाहिँ यहाँको कति 9:30 भइसकेको छ। अनि मलाई चाहिँ मेरो माइली दिदीले, त्यसपछि जेठी दिदीले अनि मेरो साथीभाइहरू सबैजनाले विस पनि गरिसक्नु भएको छ होइन। अनि त्यसपछि चाहिँ अब क्यान्टिनबाट फोन आउन छ। उनीहरूले अघि एकचोटि फोन त गर्थ्यो मलाई, तर फेरि अब त्यहाँ बिजी भएर होला। अनि एकछिनपछि फोन गरेपछि एउटा ह्याप्पी बर्थडे भनेर ग्रुपमै भिडियो कल हुन्छ हाम्रो सबैकोमा। उनीहरूले त्यस्तै गर्छ क्या आकीहरूले। अनि अब उनीहरूको फोनको इन्तजारमा छु।
अच्छा।
अनि त्यसपछि चाहिँ अनि अब अर्को भनेको चाहिँ अफिसबाट भाउजूले पनि मलाई विस गरिसक्नु भएको छ, इशानजीले पनि विस गरिसक्नु भएको छ। अनि अब चाहिँ म मर्निङमा उठेर गाइस नुहाइधुवाइ गरेर अनि त्यसपछि पूजासुजा गरेर चाहिँ अनि अब चाहिँ म चाहिँ केही खाना लागेको छु, भोक लाग्छ होइन। अनि त्यसपछि चाहिँ म अफिस जान्छु। आजको प्लान चाहिँ के रहेको छ भने साथीभाइहरू, आज चाहिँ बर्थडे चाहिँ म मनाउँदिनँ, किनकि मैले पहिला नै भनेको थिएँ। तर अब फेरि मैले मनाउँदिनँ भने पनि फेरि फ्यामिलीहरूले चाहिँ केकहरू लिएर आएर उ गर्नु भएपछि त फेरि मैले त भन्नाले मनाउँदिनँ भन्न मिलेन नि त। अनि त्यही भएर त्यो प्लान चाहिँ छुट्टै छ कि। तर मेरो आफ्नो तर्फबाट चाहिँ मेन भनेको चाहिँ मैले चाहिँ आज चाहिँ मेरो जति पनि पुङ्कुरुहरू छ होइन, स्ट्रिट डगहरू, टोनी, सोरोनी, यही बाटोको छेउमा घर भयो भने यस्तै हुन्छ। अनि टोनी, सोरोनी, सेतु, खैरे, काली जति पनि चाहिँ मेरो पुङ्कुरुहरू छ नि, उनीहरूलाई चाहिँ मैले चाहिँ आज चाहिँ मासु भात पकाएर चाहिँ दिने मेरो प्लान रहेको छ होइन। एकैछिन है।
ओके।
यसमा चाहिँ मैले किन चाहिँ म एकैछिन भनेको भने मैले चाहिँ अब यो वाला प्लेट लिएर आएको छु होइन। हुन त रिकापी पनि हुन्थ्यो, तर रिकापीमा चाहिँ कस्तो हुन्छ भने के अरे ब्यालेन्स हुँदैन नि त, पाताक पुतुक भइहाल्छ होइन। त्यही भएर चाहिँ यो वाला चाहिँ मैले लिएर आएको छु हाम्रो पुङ्कुरुहरूको लागि चाहिँ होइन। अनि खासमा चाहिँ मैले आज मर्निङमा नै दिने, अनि त्यसपछि अफिस जाँदा पनि अफिसतिरको पनि सबैलाई दिने भन्ने सोचेको थिएँ। तर चाहिँ अहिले चाहिँ फेरि अलि मिलेन, अहिले चाहिँ घरमा कोही पनि हुनुहुन्न नि त म बाहेक। अनि त्यही भएर चाहिँ मलाई चाहिँ बनाउन आउँदैन, सबै ठुलो दिदीले बनाउने, ठुलो दिदी पनि आफ्नो घरमा काम गर्नु पऱ्यो, आफ्नो घर पनि हेर्नु पऱ्यो। अनि त्यसपछि त्यही भएर चाहिँ ऊ चाहिँ अहिले एकछिनमा आउँछ। अनि त्यसपछि चाहिँ अनि म अफिस जान्छु। अनि अफिसबाट आइसकेपछि चाहिँ आज नाइटमा चाहिँ बल्ल हामी चाहिँ खानाहरू चाहिँ बनाएर चाहिँ दिन्छौँ है। त्यो चाहिँ मेरो प्लान रहेको छ। मेरो मेन बर्थडेको लागि चाहिँ मैले मेरो लागि सोचेको कि मैले आफूले गर्न सक्ने, म बर्थडे मनाउनु भन्दा पनि यो पालो चाहिँ म यो गर्छु भनेर चाहिँ मैले त्यस्तो सोचेर चाहिँ अनि पुरा तयारी गरिसकेको छु। मासुहरू पनि मैले हिजै ल्याइसकेको छु। अनि यही हो मेरो आजको प्लान चाहिँ होइन। अनि बाँकी त अरू अब जे हुन्छ एक्सेप्ट गर्दै गइन्छ गाइज होइन। अनि अर्को कुरा चाहिँ फेरि मलाई चाहिँ के भन्न मन लाग्यो भन्दाखेरि गाइज होइन, जिन्दगीमा भन्नाले कस्तो आज चाहिँ अलिकति इमोसनलै छु म, किनभने हरेक बर्थडेमा चाहिँ अब सबै फ्यामिली हुन्छ नि त, साथीभाइहरू फ्यामिली हुन्छ, तर यो बर्थडेमा चाहिँ म आज एक्लै छु। अनि अघि भर्खर मम्मीले फोन गरेर पनि अनि के अरे विस गर्नुभएको थियो, अनि मम्मी पनि रुनु भएको थियो होइन। अनि कस्तो नराम्रो लाग्छ कि यस्तो कुराहरू चाहिँ हुँदाखेरि। अनि पर्सनल कुराले गर्दाखेरि चाहिँ सबैजना चाहिँ अलिक टाढा टाढा छ काम कुराले गर्दाखेरि। अनि आज चाहिँ यो पालो चाहिँ यो वर्ष चाहिँ म चाहिँ एक्लै छु घरमा। अनि हुन त ठुलो दिदी पनि छ त, तर एकछिनपछि आउँछ आउनलाई चाहिँ होइन। तर भने पनि अब ऊ बिहा गरेर गइसक्यो भएपछि उसले नि आफ्नो फ्यामिलीलाई हेर्नु पऱ्यो। अनि माइली दिदी भयो, मम्मी भयो, अहिले चाहिँ छैन, किनकि उनीहरू आफ्नो कामको लागि बाहिर गइरहेको छैन। अनि त्यही भएर चाहिँ अहिले एक्लै हुँदा चाहिँ अलिक नराम्रो लाग्दो रहेछ। अनि खास म रुन्न भन्थेँ गाइस होइन, तर फेरि कुरा गर्दाखेरि सरी रुन मन लागिहाल्यो। अनि सोचेको साथीभाइहरू हुन्छ, सबैजना टाढा छ, अब उनीहरू पनि आफ्नो लागि अगाडि बढ्नै पऱ्यो, जानै पऱ्यो होइन। अनि जे होस् विस गरेँ, त्यही कुरामा चाहिँ खुसी छु म। जतिजनाले पनि मलाई विस गर्नुभयो thank you so much भन्न चाहन्छु होइन। अनि लाइफमा धेरै कुराहरू हुन्छ, कति समस्या कति प्रब्लमहरू हुन्छ, तर त्यो सबै जुधेर अगाडि बढ्नुपर्छ, स्ट्रङ हुनुपर्छ होइन। अनि अहिले धेरैजना चाहिँ मसँग टाढा छ होइन, तर ठिकै छ, म एक्सेप्ट गर्छु, किनकि सधैँ सबै सँगै हुँदैन। अनि यो मोमेन्टमा चाहिँ कोही भइदियो हुन्थ्यो जस्तो त लाग्छ, तर पनि मैले आफ्नो लागि मात्रै सोचेर हुँदैन नि त। अनि त्यही भएर चाहिँ जतिजना पनि टाढा भए पनि केही छैन, अब मेरो तर्फबाट त सधैँ माया नै हुन्छ, जो साथीभाइ होस् फ्यामिली होस् होइन, तर जति टाढा भए पनि उनीहरूले चाहिँ मलाई चाहिँ सम्झिरहेको छ, अनि त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि अब चाहिँ म धेरै रुँदिनँ गाइस, अनि किनकि मलाई ढिलो ढिलो भइसक्यो है, अफिस जान ढिलो भइसकेको छ। अनि अब चाहिँ म फटाफट खानासाना खाएर, मतलब खानाभन्दा पनि मेरो चाहिँ हिजोको रातिको अलिकति राइस थियो त्यसलाई चाहिँ मैले फ्राई गरेको छु, अनि अन्डा छ, अनि त्यो खाएर चाहिँ जान्छु म। अनि बाँकी चाहिँ अनि अफिसमा गइसकेपछि चाहिँ के कसो हुन्छ त्यो पनि म तपाईँहरूलाई देखाउँछु। अनि त्यसपछि आज मेरो मेन पुङ्कुरहरूको लागि पनि म तपाईँहरूलाई अब के के गरेँ भनेर देखाउँछु होइन। गाइस म चाहिँ रेडी भइसकेको छु, हेर्नुहोस् मेरो आउटफिट अरे क्या चाहिँ। अनि त्यसपछि यो चाहिँ मैले एकपटक चाहिँ किनेपछि हामी चाहिँ धेरै अगाडि चाहिँ बेगना साल गएको थियौँ, त्यति बेला लगाएको थिएँ, त्यहाँबाट म लगाएकै थिएन कि भन्नाले मलाई चाहिँ लगाउनु त मन लाग्छ, तर खासै त्यो अब अफिस जाँदाखेरि चाहिँ एकदम सिम्पल अनि एकदम कम्फर्टेबल टाइपको लगाएर जानु मन लाग्छ नि त, त्यही भएर म यो लगाउँदिनँ थिएँ। अनि आजको दिनमा चाहिँ लगाउनु पऱ्यो भनेर कस्तो देखेछ कमेन्ट गर्नु होला। अनि अब म हिँडेँ गाइस। म चाहिँ अफिस आइसकेको छु होइन। अनि त्यसपछि अफिसको लागि केही गर्नु पऱ्यो, त्यही भएर चाहिँ यहाँ मैले लिएर आएको छु चिकन। यो चाहिँ मलाई, इसानसिसलाई र भाउजूलाई होइन, आधा केजी। अनि यो चाहिँ केराउ, अनि यो पनिर, यो चाहिँ यहाँ दुईजना चाहिँ भेजिटेरियन छन्, उनीहरूको लागि चाहिँ।
दिदी, I love you.
Thank you. फेरि नङ पालिस लगाएछ आज नयाँ,
How is it?
एकदम राम्रो होला।
Thank you. आज तपाईँको तर्फबाट हो?
अनि यस
वाह, ह्याप्पी बर्थडे दिदी।
यहाँ चाहिँ पनिर, Thank you. यहाँ चाहिँ पनिर बन्दैछ, पनिर र केराउ, के भन्छ अरे अस्मिता बहिनीले बनाउँदैछ।
अनि मासु चाहिँ घरबाटै बनाएर ल्याएर?
होइन
अनि यो चाहिँ के खाने त नि?
पत्ता नै मलाई थाहै छैन, मैले त भाउजू आउनुहुन्छ होला भन्नाले भाउजूले बनाउनुहुन्छ नि त सधैँ, अनि भनेको भाउजू त खै कति ढिलो हुनुहुन्थ्यो र मैले उहाँलाई बनाउनु भनेको कि पनिर। मासु त अब खै भाउजू आएर बनाउनु होला, कतिखेर आउनुहुन्छ थाहै छैन, मलाई आउँदैन बनाउनु,
अनि के गर्ने यसमा? चिउरा छ कि छैन हामीसँग?
म चाहिँ पत्ता नै।
चिउरा छ होला।
नत्र चिउरा छैन भने लिएर आइज भन्नु पर्ला नि भाउजूलाई।
हुन्छ, भन्नु न हजुरले।
ल मासु हजुरले बनाउनुहुन्छ र? ल ल है, पनिरको र केराउको तरकारी यता बनाउनु भयो, मासु यता बनाउनु भयो। ल
हो नि त।
नसकियो हुन्थ्यो कि फेरि अहिले मासु भुट्दा भुट्दै सकिएन बर्बाद।
मासु भुट्दा त सक्यो भने के गर्नुहुन्छ, ल्याउनुहुन्छ हजुरले? किनकि हजुरको बर्थडे हो थाहा नि, हामीलाई यतिकै त खुवाउने होइन होला।
ए यही तेलमा पनि पकाउन मिल्छ नि है।
यही तेलमा त्यो उस गरी चिकन फ्राई गर्ने।
अब चाहिँ हाम्रो पनिर चाहिँ पाकिसक्यो होइन। अनि अब चाहिँ मासु पकाउने उहाँ हो, दामी मिठो बनाउनु है, खतरा पाएको खतरा।
यो पाक्नै बाँकी छ, भर्खरै खनाएको।
आज आज खतरै होला जस्तो है।
मैले अहिलेसम्म मासु पकाएन है।
अँ यहाँ त कहाँ पकाएको छ नि अनि। मटर पनिर हेरौँ, वाह यो भेजिटेरियनले नै बनाएको है यो।
टोपी ठिकै छ होला नि? कहाँ हो यो खाने हो?
के भनेको?
ए यो त बल्ने मात्रै हो नि, खाइदिनँ।
बत्ती त बाल्नु पऱ्यो। त्यो त बल्ने मात्रै हो नि।
मलाई झिरझिर हुने हो क्या भनेर क्या।
होइन, झिरझिर त
अर्कोलाई पालिदिनु न एउटाले बरु।
ओइ के हो र?
क्यान्डल त सही रहेछ त।
अनि विस माग्नु ल है, हजुरले खिच्ने फोटो चाहिँ
र अहिले नयाँ नयाँ नयाँ। ल ल ल,
खिचिरहेको छु।
ल यो गरिदिनु प्लिज।
त्यो बाल्नु अनि त्यसपछि विस गरौँ त।
त्यो त हजुरले नै यस्तो गर्नु मलाई डर लाग्छ।
हो र? ल
फेरि यतातिर नगर्नु है फेरि।
केही नै हुन्न के।
केकतिर नगर्नु न।
के यस्तो भुर्रै आउँछ कि भाउजू।
के होइन, तपाईँले गरे हुन्थ्यो क्या, तर अब बलिसक्यो।
ओके गर्नु के गर्नु?
आएन क्या,
केकमा नपार्नु है, त्यो पुरै भुर्रो आउँछ।
उतापट्टि गरिदिनु, मेरो झोला डर लाग्दैन, जड्न त डर्दैन।
निकितले हात यता ल्याइदिइहाल्छ केकको।
के हो र?
ल, happy birthday.
Happy birthday,
To you, happy birthday to you, happy birthday
happy birthday, happy
Birthday, dear Nikki.
to you, Nikki, happy birthday to you.
Happy birthday to you.
ल ताली।
खै त सकिन्न त।
ए छिटो सकिन। ल
ल विस माग्नु, एकैचोटि मार्नुपर्छ है, एकैचोटि
ल भयो, मागिसकेँ।
फु गर्नु नि त अब।
मार्नुपर्छ।
ल
ल, happy birthday to you,
Happy birthday to you.
thank you.
happy birthday to
Happy birthday to
हजुरलाई।
Happy
Happy birthday to
चम्चाले खुवाइदिनु कि हातले?
यति हातले
you.
ल।
खाइदिनुहुन्छ चम्चाले यति यति थोरै।
हाम्रो नदेखाऊँ है यहाँ भिडियो, यता मात्रै देखाऊँ।
देखाइ छैन, देखाइ छैन।
केक खानु।
देखिनु भयो क्या ट्याक म नखाने।
ओहो ल, ह्याप्पी Birthday.
देखाए है यो त।
Thank you.
Birthday हामीले पनि खुवाइदिनु पऱ्यो
ना होइन, अलि त हो त।
के गरौँ मैले?
म समातिदिन्छु नि।
ल
ए अँ लिनु ल।
सरी, मैले उस गरिदिएँ। ल
ह्याप्पी बर्थडे निकी दिदी।
Thank you.
Happy बर्थडे।
अनि बस्नु पऱ्यो।
ल ह्याप्पी बर्थडे, यता पनि ह्याप्पी
ए टिका टिका टिका।
Thank you, हजुरलाई पनि लगाइदिनु।
बर्थडे। ल ह्याप्पी बर्थडे। ल मैले पनि
Happy birthday.
मुख धुनुपर्छ कि यतिका।
खुवाइदिन्छु, ल मैले पनि खुवाइदिन्छु। ल
म समाइदिन्छु ल।
मुख धुन पानी पारेन मलाई।
क्रिम जति जान्छ भनेर हातले ल happy
त्यति त राखिराखेर हुन्छ।
Thank you,
birthday to you. ल फलोस् फुलोस्, मनले चाहेको पुगोस्।
thank you.
ए भयो,
ल हाम्रो पार्टी सकियो।
अझ केक बाँकी छ।
अब केक खाने। गाइस अब हामी चाहिँ यहाँ केक खाँदैछौँ। अब खाँदैछौँ भन्दा पनि खाऊँ न होइन।
तपाईँहरू नै आउनुहोस् खानालाई।
ल welcome, आउनुहोस् ल।
हजुरलाई, हजुरहरूलाई लाउनुहोस्।
Thank you.
ए thank you.
अब भके भाइ गर्ने भन्दै अनि सबै जम्मा हुन नपाउने के बिजी भएर अनि भन्ने भने अनि एकजना फेरि कता बाहिर पुग्ने, फेरि भन्ने भने फेरि एकजना के कामले फेरि।
ल बल्ल फोन आयो उनीहरूको। के हुँदैन। ल हेर, जहिले नि मर्निङमा गर्थेँ, आज 4 बजे, 4 बज्न लाउने बेला गरेँ। आइभी कालो केटा।
मामु।
ए ओ राधे राधे गरेको।
छिट्टै मलाई काका ल्याइदिनु भन।
अँ अँ अनि
मलाई सानो बाबा ल्याइदिनु।
बल्ल फ्री भएको हो। 5 बज्न लाग्यो, 2 मिनट बाँकी छ घर जाने बेलामा। हेर्नुहोस् यसरी पानी पर्यो। हेर्नु, आज मेरो बर्थडेको दिनमा पानी पर्यो। डगहरूको लागि जुन हामीले खाना तयार पारेको थियौँ नि, त्यो चाहिँ अब 5 बजे घर गएपछि दिन्छु भनेर सोचेको थिएँ मैले होइन। उता दिदीले रेडी बनाइसकेको छ। अनि तर पानी पऱ्यो कि अब कसरी दिनु, अब कस्तो टेन्सन। गाइस म चाहिँ घर आइसकेको छु होइन। अनि त्यसपछि अब कपडा चेन्ज गरौँ भनेको, चेन्ज गर्न त्यस्तै हो। अनि दिदीले चाहिँ आज मलाई मेकअप गरिदिन्छ अरे होइन। अब मलाई दिदीले मेकअप गरिदिन्छ अरे। अनि आज चाहिँ म कपडा चेन्ज गर्दिनँ। अब मेरो साथीभाइहरूले चाहिँ मलाई सरप्राइज दिन आउँदैछन्,
जुन मलाई पहिल्यै थाहा होला।
जुन मलाई पहिल्यै थाहा थियो साथीभाइहरू भन्ने क्या चाहिँ। अनि त्यही भएर अब चाहिँ म हल्का मेकअप गर्छु, एकचोटि फेस धुन्छु, किनभने यहाँ मेरो फेसमा केक केक लाग्यो। अनि फेस धोएर अनि त्यसपछि चाहिँ दिदीले हल्का मेकअप गरिदिन्छ। अनि फेरि हाम्रो बर्थडे सुरु हुन्छ गाइज। यो मैले फर्स्ट टाइम चाहिँ मेकअप गरेको, यो चाहिँ मेरो दिदीले गरिदिएको। अब क्यामेरामा कस्तो देख्छ मलाई थाहा छैन होइन, तर मलाई चाहिँ ठिकै लाग्यो। म खास चाहिँ मेकअप नगर्ने मान्छे, मलाई चाहिँ ठिकै लाग्यो कि। तर पनि अब यदि यो पुसिस अथवा यदि यो केही भएछ भने लुछिदिन्छु भने त्यो डराएर भने नि अब आज यत्तिकै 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 हो आज मेरो। अब
तिमीहरू यसो गिफ्ट सिफ्ट ल्याउने मान्छेले यसलाई पनि यसो झुम्काना सुम्काना मुन्द्रा कुण्डला कुण्डली त्यस्तो ल्याइदियो कि अब केटी बन भनौँ।
केटी बन भन होइन कि केटी नै हो खास त।
गाइज म यहाँ भ्लग बनाउँदाखेरि जे पाइँदैन बोल्न, किन हो र?
खै लो कति राम्री देखेपछि त झुकेर।
हो त नि, हामी यहाँ भ्लग बनाइरहेको छौँ। जान त भ्लगमा।
ल हेर्नुहोस् गाइज, आजको मेरो बर्थडेको के भन्छ अरे ड्रेस होइन, यो चाहिँ हामीलाई चाहिँ अफिसबाट दिएको थियो। अस्ति मैले भनेँ कि भनिनँ हजुरहरूलाई, अनि त्यसपछि चाहिँ लगाइहालेँ आज चाहिँ। ए कता गयो अर्की?
ल ल
अनि हामीलाई चाहिँ अफिसबाट आएको गिफ्ट हो यो।
ए कस्तो राम्रो देखेछ ठिक त। लो
यो दुईजनाले भर्खर लगाएको गाइज।
ल ल ल ल
ल अब चाहिँ हामी केक काट्छौँ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, Nikki. Happy birthday to you. Happy birthday. बत्ती बालम। Happy birthday to you. Happy birthday to you.
To you. यो हजुरको तर्फबाट हो दिदी।
मैले हजुर, यो केक चाहिँ मेरो तर्फबाट। आफूको हो र।
आफूको हो र।
Happy birthday.
To happy birthday.
ल पुरै।
पुरै।
पुरै गर्यो।
सबै
Thank you.
Happy birthday to
Thank you, thank you.
Sweet 16 birthday हो।
Happy sweet.
अर्को वर्ष 15 भएको देख्न पाऊँ। अहिले 16 भएछु, अर्को वर्ष 15 भयो ल। अर्को वर्ष चाहिँ अझै धेरै बढी
भौला भौला मोटु।
15 पछि फेरि अर्को वर्ष 14।
अनि 13 घट्दै जाऊ ल। नाटक नै भयो क्या है।
उही
लजाइ लजाइ हो।
चम्चा ओरिजिनल।
मैले खुवाइदिन्छु।
माफी खाए के हुन्छ? आएन हौ बहिनी।
पानी यति बोलाइदिन्छ होला।
राम्रो देखेँ कि दिदी बहिनी दुइटैलाई फोटो खिचिदिनु है, फोटो खिचिदिनु। Happy birthday to you.
त्यसै त घाइते छु।
अब छोडेर ल।
ल, thank you.
हुन्छ।
यो मेरो गिफ्ट हो। Thank you.
भयो भयो, त्यसो भए।
दिदीको तर्फबाट, मोटुको तर्फबाट आयो गिफ्ट।
मोटु दोस्त।
यस्तो गर्न नगर्ने क्या पैसा।
अँ त्यो छ नगर्ने होइन।
एकदम खुसी छु म आज होइन। अनि मर्निङमा जे भए पनि, तर भन्नाले अफिसमा पनि भयो हुन त, अनि मर्निङमा जे भए पनि अहिले चाहिँ यहाँ साथीभाइहरूले जुन सरप्राइज दियो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। Thank you so much.
अनि मेकअपको लागि के भन्नु?
ए अँ साँच्चै मेकअपको लागि अब तपाईँहरूले कमेन्ट गर्नु होला गाइज, मेरो यो मेकअप कस्तो भएको छ भनेर होइन। मैले जिन्दगीमा कहिले पनि मेकअप गर्दिनँ, अनि आज चाहिँ हाम्रो दिदीले चाहिँ मलाई मेकअप गरिदिएको, मैले गर्दिनँ भन्दाखेरि पनि जबरजस्ती होइन। अब यदि तैँले यो के भन्छ अरे मेकअप गरिस् भने चाहिँ, मेकअप गर्न मानेनस् भने चाहिँ कुहियाइदिनु भनेर चाहिँ मेकअप गरेको होइन। हजुरहरूलाई कस्तो लागेको छ मेरो यो मेकअप प्लिज कमेन्ट गर्नु होला। बिना मेकअपको त हजुरहरूले अलरेडी मलाई देखिसक्नु भएको छ, अनि आज चाहिँ मेकअपको चाहिँ अब मेकअपसँग चाहिँ कस्तो देखेको छ प्लिज कमेन्ट गरिदिनु होला। र फेरि पनि thank you so much, thank you so much. अब चाहिँ यहाँ हाम्रो पुङ्कुरहरूको लागि चाहिँ दिदीले बनाएको खाना चाहिँ है यहाँ हाल्दैछौँ प्लेटमा। अहिले चाहिँ यहाँ पारी 3वटा मात्र छ, 3जनालाई मात्र दिएर आउँछौँ।
आउँछ।
अनि एकछिनपछि चाहिँ अरूलाई दिनु पर्ला। ल हेर्नुहोस् कति धेरै बनाएको छ। जतिजना पनि छ रोनी टोनिसहरू जतिजना पनि छ उनीहरूलाई दिन्छु भनेर 4वटा चाहिँ खाना लिएर गएको थियौँ, तर 3जना मात्रै रहेछन्, 3जनाले चाहिँ दिएर आएँ। तर हामी जाँदा जाँदा अचानक गाइस हेर्नुहोस् पानी परेर रुँदैौँ।
लास्टै त नि।
बुझ्यौँ, अब आज दिन मिल्यो भने अब यस्तो पानी पऱ्यो कि दिन नि मिलेन क्या, तर आज दिन मिल्यो भने अहिले एकछिनपछि पानी सुकेर आज दिन मिल्यो भने दिन्छौँ, नत्र भने भोलि बिहानको हुन्छ हाम्रो प्लान। आजको चाहिँ हाम्रो चाहिँ बर्थडेको स्पेसल भनेको नै यो पास्ता हो, जुन चाहिँ हाम्रो ठुलो दिदीले बनाउनु भएको। हेर्नुहोस्, हेर्दा जति मिठो होला जस्तो छ, खाँदा पनि त्यति नै मिठो होला जस्तो
मासु मात्रै भएन आज, त्यही हो भाइ।
पुरा आज भेज हो है, ल भेज हो, ल खानुहोस्। अब चाहिँ गिफ्ट अनबक्सिङ गर्ने बेला भएको छ र सबैभन्दा सुरुमा चाहिँ मेरो हातमा परेको छ निसु दोषको गिफ्ट होइन।
मेरो हो?
अँ, के रहेछ हेर्नु पऱ्यो भन्दाखेरि, अरे वाह,
क्याटवाला।
गाइस क्याटवाला। ओहो ओहो, यसो गर्नु पर्यो।
तपाईँको क्याट हो क्या त्यो?
हेर्नुहोस् यहाँ क्याटवाला। मेरो चाहिँ अब डाइट हुन्छ अनि म सधैँ यसो जान्छु नि त खानेकुरा लिएर, त्यही सोचेर ल्याएछन्।
Okay okay.
ल यो भयो होइन। अनि त्यसपछि चाहिँ अब आयो, ओहो यहीँ रोजको है अब। ल है ल है, के हो के हो, अरे वाह वाह वाह, नाइट ड्रेस।
ओहो
कसम रोजको बर्थडेमा त तिनजना दिदीबहिनीले गिफ्ट ल्याउँदा त
आहा गाइस मलाई त नाइट ड्रेस त लास्टै।
Thank you so much. अब त यो नाइट ड्रेस लगाइन्छ सुतिन्छ गाइस।
हो त्यस्तो।
तपाईँहरूले मेरो त्यो भ्लगमा चाहिँ नाइट ड्रेसहरू त्यो फरक फरक देख्नुहुन्थ्यो नि त। अनि अब आज अब यो पनि एड भयो, प्लस अर्को पनि अस्ति भर्खर एड भयो। अनि अब म पालै पाल लगाएर हजुरहरूलाई देखाउँछु। Thank you. ल भयो। अनि गाइस अर्को चाहिँ फेरि हाम्रो मोटुले दिएको है, यो मोटुले फेरि लास्टै मारिदिन्छ के, यस्तो गरिदिन्छ।
अलि राम्रोसँग बोल है तेरो यो भिडियोमा, फेरि त तेरो भिडियो त भ्लगमा पुरै जान्छ नि त।
अनि के त राम्रो
अलि राम्रोसँग बोल अझै।
बाट हो होइन। वाह हेर्नुहोस् कस्तो राम्रो, यो मेरो ड्रेससँग म्याच भयो है।
कलर
thank मोटु।
कसले दिएको रे?
मोटु दोस्त
माइली दिदी।
माइली दिदीदेखि मोटु मतलब हाम्रो माइली दिदीले है। अनि यो भयो। अनि अब चाहिँ लास्ट है, यो चाहिँ रन्जु सोल्टिनीले दिएको, सोल्टिनी भन्ने अरे।
सोल्टिनी नै हो
गिफ्ट।
दिदीले भन्नु।
ए राम्रोसँग फुकाल्नु पऱ्यो नि त फेरि।
गिफ्ट राम्रोसँग फुकाल्नुपर्छ।
ल है गाइस, ए कता हो
मलाई थाहा छ क्या अलरेडी।
हो त्यहीँबाट।
Happy birthday to you.
त्यहाँदेखि कप।
Guys. ल है मेरो चाहिँ आफ्नै फोटो भएको कप पनि आएको छ गाइस।
दुईटा रहेछ है फोटो त।
ल हेर्नुहोस्, वाह
अलि नजिकबाट देखा त।
हेर्नुहोस् गाइस, एउटा फोटो अनि अर्को फोटो,
दुईटा फोटो।
यता मतिर नि देखा।
अर्को फोटो अनि अर्को photo. Thank you so much. ल अब यसमा चाहिँ अब मैले चाय कफी चाहिँ यसमै खान्छु। ल यिनीहरू जान लागे होइन।
बाई बाई।
अनि हाम्रो भिडियो कन्टिन्यू हुन्छ भोलि फेरि त्यहाँ।
मलाई उठ्नै मन छैन।
अहिले फेरि त्यस्तो उठ्न त्यहाँ फेरि
उठ्नै सक्दिनँ होला जस्तो लाग्छ क्या। पहिले म माफ माग्दैछु।
अनि
पहिले म माफ माग्दैछु है।
माफ माग्ने होइन भाइ, त्यो माफ दिनु हुँदैन।
प्लास्टिक
दिने हो।
ए यो लिएर आइदिएको थियो भाँडा होइन, फेरि यसमै पास्ता हालेर लगाएँ।
ए अँ
मेरो लागि ल्याएको फेरि रेनकोट लाउनु पर्छ तल।
बाई। त्यो म चाहिँ अब फेरि आफ्नै नर्मलवाला कपडामा आइसकेको छु होइन। अनि अब चाहिँ फेस वास गर्छु किनभने अब मेकअप होइन। अनि त्यसपछि चाहिँ रोशनीहरू गइसकेको छ है, रोशनी र निशान्त। अनि अब चाहिँ यहाँ म, पुसु र रूपा दिदी, हामी माइली तिनजना चाहिँ हामी यहीँ बस्छौँ। अनि माइली दिदी आज आउनुभयो सरप्राइजले है, एकदम खुसी लाग्यो। अनि दिदी र ठुलो दिदी र रन्जिता दिदी चाहिँ जानुहुन्छ। अनि मेरो चाहिँ जुन त्यो पुङ्गुरहरूलाई जुन मैले खाना दिने थियो त्यो चाहिँ मेरो बनाएर त राखिसकेँ। तिनजनालाई त मैले अघि गएर दिएँ। ल लास्टै पानी परिरहेको छ कि बाहिर, अनि हामी भिज्न पनि भिज्यौँ होइन, त्यो कारणले चाहिँ आज चाहिँ हामीले दिन पाएनौँ होइन। अनि मेरो यो भ्लग चाहिँ कन्टिन्यू हुन्छ गाइज। भोलि बिहान मर्निङमा चाहिँ मैले निसुलाई अलरेडी भनिसकेको छु, निसु र म मिलेर चाहिँ भोलि बाँकी खानाहरू चाहिँ बाँड्छौँ। अनि त्यही भएर चाहिँ मेरो भ्लग चाहिँ कन्टिन्यू हुन्छ, त्यही भएर भोलि बिहान भेटौँला। अहिले चाहिँ गुड नाइट सारङ्गी।
The next morning.
Good morning साथीहरू। ल अब चाहिँ म र निसु चाहिँ अब के भन्छ अरे डगहरूको लागि चाहिँ खाना लिएर जान लागेको। अनि अरूहरूलाई चाहिँ यताकोहरूलाई चाहिँ मैले हिजो राति नै दिइसकेको छु। अब बाँकी चाहिँ अब हामीले को को छ सबैलाई दिन्छौँ। जाऊँ। अब यस्तो नाटक गर्छ कि फेरि त मासु नि खान्न। छिटो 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 खाऊ, छिटो छिटो।
भाग्यो त, भाग्यो,
ल ल ल ल आऊ ल आऊ काले।
भाग्यो त, भाग्यो त, भाग्यो त, नखाने अरे यसलाई, भोक लाग्छ छैन अरे। यो त भागी पो आएकै मैले।
ए छाम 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 छाम। ए पके यहाँ हालिदिन्छु रोटी। बिस्तारै खाऊ, बिस्तारै बिस्तारै।
कति छिटो है बिचरा लास्टै भोक लागेको रहेछ। ऊ टोनिसलाई खोज्न जानुभएको छ उता। यहाँ चाहिँ बिचरा खाँदै हुनुहुन्छ खैरे। ए कुखुरा भालेहरू आउँछन्।
यिनीहरूले स्योर चट पारिदिन्छन्। अब यिनीहरू खान्छ क्या अब भातहरू जति त मासु न 100% हो के। हेर्नु है अब यिनीहरूले खाइदिन्छ हेर्नु।
खाऊ खाऊ, त्यसलाई अझै अघाएन चाहिँ क्या हो कि छ त्यसको छ है अझै कि।
अँ त्यसलाई त भोक लाग्छ होला बिचरा। त्यहाँ नै कुखुराहरू आएको, कुखुरा कुखुरा यिनीहरू भात खान आएको हो के बिचराहरू।
हामी चाहिँ डगीलाई चाहिँ खाना दिएर आइसकेको छौँ। अनि अहिले चाहिँ 10 बजेको छ। अफिस जाने मान्छे हो म, हेर्नु न आज त्यस्तै भयो। अनि अहिले चाहिँ हामी चाय खान लाग्यो। चाय खाने बित्तिकै अनि अफिसतिर भागिहाल्छु गाइस। चियर्स, ल चियर्स।
बल्लाएर चियर्स चियर्स चियर्स।
ल गाइस, आजको चाहिँ यो हाम्रो बर्थडेवाला भ्लग चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु होइन। खासमा चाहिँ मेन भनेको चाहिँ हामीले चाहिँ त्यो डगको लागि हो। अनि अब हिजो दिन पाएन, त्यो तपाईँलाई अलरेडी थाहा छ। अनि आज मर्निङमा दिने भनेको अनि दिएर आयौँ। अनि अब चाहिँ मलाई लास्टै ढिलो भइसकेको छ अफिस जानलाई। आज मलाई निसुले छोड्दैछ। बर्थडेवाला भ्लग चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। एकदमै रमाइलो भयो मेरो बर्थडे। मर्निङमा जे जस्तो सुरुवात भए पनि राति चाहिँ एकदम राम्रो भयो। म एकदम खुसी भएँ। सबैजना साथीहरूले सरप्राइज गरेँ। I am so happy. र यसको लागि चाहिँ सबैलाई धेरै धन्यवाद। ल अब चाहिँ बाई।